प्रतिनिधिसभाका सभामुख देवराज घिमिरेले तिलगंगा नेत्र विश्वविद्यालय विधेयकलाई सदनको चालु अधिवेशनबाटै पारित गर्नका लागि आफू प्रयासरत रहेको बताउनु भएको छ। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले तिलगंगा आँखा अस्पताललाई विश्वविद्यालय बनाउन सरकारले ल्याएको विधेयक अहिले संसदीय समितिमा विचाराधीन रहेको भन्दै यसलाई सदनको चालु अधिवेशनबाटै पारित गर्नका लागि आफू प्रयासरत रहेको बताउनु भएको हो। उहाँले उक्त विधेयक पारित भएपछि नेपालमा आँखाको स्वास्थ्य सम्बन्धी उच्च शिक्षा, अध्ययन, अध्यापन, अनुसन्धानका लागि कोसेढुङ्गा साबित हुने धारणा राख्नुभयो। समितिबाट विधेयक पारित भए त्यसमा देखिएका कानुनी जटिलता हटाउन थप सहज हुने उहाँको विश्वास छ। सभामुख घिमिरेले देशमा रहेका विज्ञता प्रतिभाहरूको कारण विश्वमा नेपालको चर्चा हुने गरेको भन्दै उनीहरूको उचित सम्मानमा राज्य गम्भीर हुनुपर्ने बताउनुभयो।
जति मैले सन्दुक रुइतको कुराहरूको महत्त्व यहाँ बुझ्थेँ, त्यसको तुलनामा त्यहाँ गएपछि धेरै त्यसको महत्त्वलाई बुझेँ। अहिले पनि अब उहाँले एउटा क्षेत्रमा त्यो खालको योगदानहरू गर्नुभयो, त्यसरी परिचित हुनु भने रत्न थापाजी अहिले अब यहाँ बोल्ने चिन्ने सबैसँग त्यो समय हुँदैन, तर जसले उपचार गर्न नसकेर जीवन सजिलै व्यतीत गर्नुपर्ने अथवा मर्नुपर्ने स्थितिहरू हुन्छ, त्यस्तोलाई जोगाउनको लागि अनेक खालका सहयोगहरू जुटाएर लागिरहनु भएको अर्को क्षेत्रको मैले उहाँलाई यहाँ एक समय लिएर पनि प्रशंसा गर्नुपर्ने उहाँ चाहिँ रत्न थापाजी हुनुहुन्छ। मतलब अब यी अनेक खालका प्रतिभाहरूको बिचमा हामीले आँखाको क्षेत्रमा डाक्टर सन्दुकले खेल्नुभएको भूमिकालाई कसरी अगाडि लान सकिन्छ। म सभामुख भइसकेपछि अलिअलि चर्चामा सुन्दै थिएँ, आजभन्दा करिब 2 महिना अगाडि मात्रै हो, त्यहाँबाट एउटा टिम तिलगङ्गा हस्पिटलको तर्फबाट आउनुभयो र उहाँहरूले चाहिँ अब तिलगङ्गा नेत्र विश्वविद्यालयको त्यसको कानुन बनाउनु पर्ने भयो अथवा विश्वविद्यालयको ऐन पास गर्नुपर्ने भयो, त्यो विधेयक चाहिँ के भनेदेखि छिटो पास गर्नको लागि सहयोग गर्नु पर्यो भनेर उहाँले आएर कुराकानीहरू गर्नुभयो। त्यति बेला सरकारकोमा गइरहेको र सरकारले संसदमा पेस गर्न बाँकी थियो। मैले आफ्नो ठाउँबाट गर्न सक्ने कोसिसहरू गरेर सरकारले पनि त्यसलाई आवश्यक महत्त्व दिएर उहाँहरूले पनि सरकारको अब सम्बन्धित मन्त्रालयदेखि लिएर चाहिने ठाउँमा घचघच्याएर त्यो संसदमा आयो। संसदमा लगातार प्रतिनिधि सभामा बहस छलफलहरू भइरहेका विषयहरू भएको, तर राष्ट्रिय सभामा अलिकति खुकुलो र खाली भएको हुँदाखेरि त्यसलाई राष्ट्रिय सभामा दर्ता गराएर राष्ट्रिय सभाले पनि त्यसलाई स्वीकृत गर्ने अथवा स्वीकार्ने एउटा स्टेज हुन्छ प्रक्रियामा, त्यो स्वीकारेर अहिले समितिमा लगेको छ र समितिमा त्यो पास भयो भने कानुनी रूपबाट भइरहेका असजिलालाई हटाउने र त्यसरी किन विश्वविद्यालय बनाइसकेपछि नेपाललाई आँखाको क्षेत्रमा अध्ययन लगायतका अनुसन्धानका कामको लागि थुप्रै खालका अवसरहरू प्राप्त हुने र कामलाई व्यवस्थित गर्न सकिने कुराहरूमा सम्भव भयो भने यही अधिवेशनमा सम्पन्न गर्न पाए हुन्थ्यो भनेर मेरो प्रयत्नहरू जारी छ।
कार्यक्रममा सभामुख देवराज घिमिरेले ताप्लेजुङ सरोकार केन्द्रले प्रकाशन गरेका ताप्लेजुङ नामक पुस्तकको विमोचन गर्नुभएको थियो भने वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतलाई विशेष सम्मान गरिएको थियो।